प्यासन र प्रोफेसन एउटै हुन्छ जस्तो लाग्छ कि, जस्तो पढाइमा पनि यहाँ ट्यालेन्ट हुनुहुन्छ, प्रोफेसन छुट्टै बनाएर प्यासनको रूपमा साङ्गीतिक क्षेत्रमा लानुहुन्छ के छ?
अब म चाहिँ अब कस्तो कस्तो छ भने पढाइ चाहिँ अब कहाँबाट आयो मलाई पनि थाहा भएन होइन, अब यो दिमाग कहाँबाट आयो कहाँबाट आयो। तर सङ्गीत चाहिँ अब मलाई मेरो ममले दिनुभयो, मेरो बाबुले दिनुभयो, गुरुको प्रशिक्षणबाट मैले धेरै कुरा सिकेँ। सङ्गीतलाई चाहिँ म अभियसली नै म अगाडि बढाउँछु, तर पढाइलाई नि साथसाथै लान्छु। अब क्यारियर चाहिँ अब हुन त अब म्युजिकलाई नै एउटा क्यारियर बनाएर अहिले नै अगाडि बढाउने सोच मेरो, पढाइलाई नै अगाडि बढाउँछु। हेरौँ के हुन्छ, एकदम आशावादी छु, हेरौँ के हुन्छ अब आगे भविष्य।
हुन्छ, सबैलाई धेरै धन्यवाद। मैले विक्रमलाई एउटा कुरा भनेको थिएँ त्यतिखेर टप 10मा प्रवेश गर्नुभन्दा अगाडि, विक्रम त्यो स्टेजमा रोना धोना हुँदैन है, कसैको भावनासँग खेलेर हामी भोट माग्ने होइन। तिम्रो आवाज यस्तो जादु छ तिम्रो आवाजमा, तिमीले आवाजले नै दुनियाँलाई भोट हाल्न तिमीले बाध्य बनाउँछौ मैले भनेको थिएँ। यदि त्यही भावनासँग खेल्ने भएको भए विक्रमको बुवा यहाँ हुनुहुन्छ, उहाँको एउटा टुक्रा जमिन पनि छैन, अहिलेसम्म घर पनि छैन, भाडामा बस्नुहुन्छ, उहाँ ज्यालादारी काम नै गर्नुहुन्छ। कहिलेकाहीँ पीडाले यस्तो बनाउँछ मान्छेलाई, उहाँ झोला बोकेर विदेश जान हिँडेको यात्री हो, घुम्तीमा नेपाल आइडल भेट भयो र आज नेपाली सङ्गीतको आकाशमा विक्रम विक्रम भनेर उदाएको छ। हामी त असाध्यै खुसी छौँ। अहिले विक्रमको नाम सुन्ने बित्तिकै हामी यहाँ सानो सानो नानी बाबुहरू देख्न सक्छौँ। विक्रम आचार्य एकचोटि फोटो खिच्छु भनेर यहीँ आइपुग्नु भएको छ भनेपछि अब विक्रमको क्रेज कति बढाएको छ भन्ने कुरा यसले पनि प्रमाणित गर्छ। म यहाँसँग विशेष आग्रह गर्न चाहन्छु, अब विक्रमलाई हाम्रो अन्तिम एउटा सहयोगको आवश्यक छ। भोलि आइडल भयो भने यो मेरो शब्द होइन, मैले त्यहीँका जजहरूले भनेकै शब्द सापटी लिएर बोलिराखेको छु। नेपाली सङ्गीत आकाशको नक्षत्र विक्रम बराल हो, यति हो। विक्रमलाई थोरै हाम्रो सहयोग चाहिएको छ, होस्टेमा हैसियत चाहिएको छ, त्यो हामीले दिन सक्नुपर्छ भन्ने कुरा मात्रै हो। यो सबै जजहरूले भनेको विषय पनि रह्यो। त्यसैले 03 टाइप गरेर त्यसलाई 31009मा म्यासेज सेन्ड गरिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। तपाईँ मिडियाका साथीहरूले यो कुरालाई अलिक बढी जोड दिनुहुनेछ भन्ने कुरा मैले अपेक्षा गरेको छु। त्यसै गरी हामीसँग एउटा एप छ, चाहिँ त्यो डाउनलोड गरेर पनि हामीले केही फ्री भोटहरू हाल्न सक्छौँ। यिनै कुरा आग्रह गर्न चाहन्छु र ढिलै भए पनि हाम्रो सहकारी विभागको प्रमुख तेजनारायण अधिकारीज्यू आउनु भएको छ, उहाँसँग कुरा निम्ति अनुरोध गर्दै विक्रम बराल पोखरा आएको छ भन्ने थाहा पाए पछाडि उहाँलाई सबै हाम्रो नानी बाबुले बाध्यतावश यहीँ लिएर आएर कम्तीमा एउटा फोटो खिच्ने भनेर यो खालको इन्भाइरोमेन्ट बनिरहेको छ। हजुरले भन्नु यो माउन्टेन फेस्टिभलको बारेमा पत्रकार सम्मेलन 2 बजे अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरामा हुँदैछ। मैले पत्रकार साथीलाई जानकारी गराएँ। छोटो समयको सूचनामा सबै आउनुभयो। असाध्यै राम्रो ढङ्गबाट विक्रमको बारेमा सबैलाई थाहा छ, हामी सबैलाई। तपाईँहरूले जे थाहा पाउनु भएको छ त्यसलाई नै यहाँले लेखिदिनु भयो भने हामीलाई राम्रो हुन्छ। र विक्रम बरालले नेपाल आइडल जित्ने कुरामा दुई मत छैन। सबैलाई धन्यवाद।
फर्केर आउँथ्यो, जस्तै अबेर भयो भने फर्केर घरै खाना आउँथ्यो। उसको पढाइ राम्रो थियो, पढाइ ध्यान दिन्थ्यो। र मैले पनि उसलाई बारम्बार भन्थेँ, बाबु तिमीले राम्रोसँग पढ्नुपर्छ, त्यसरी त्यो गर्नुहुन्न भयो। ल बाबु म राम्रोसँग पढ्ने हो, म पढाइको लाइनमा म जाने हो, कुनै उसमा म जान्दिनँ भन्ने यस्तो कुरोमा गयो, पढ्दै गयो, राम्रो गर्दै गयो, अहिलेसम्म राम्रै छ। पोहोर पनि तर चाहिँ मेरो जन्म पनि मेरो त चितवनै हो, तर मेरो बाबाको घर चाहिँ पूर्व के अरे उता पर्वत हो र म चितवनै जन्मेको। अनि चितवन जन्मेपछि अनि विक्रम पनि अब हामी सायद विक्रम पोखरै जन्मिन्थ्यो होला है, तर त्यतिखेर चाहिँ अलिकति हाम्रो चाहिँ भनौँ अब अवस्था कमजोरीको अवस्थाले चाहिँ चितवन जानुपर्ने भयो, खेती किसानी गरेर खानुपर्ने भयो। अनि विक्रम हुई जन्मियो, हुई जन्मेपछि म अनि पछि फेरि पोखरातिर आएँ। 45 सालमा आएको थिएँ म। अनि 35 सालमा आएर अनि फेरि गएँ, गएर अनि 47 सालमा विक्रमको मौले बिहा मैले, धादिङ जिल्ला हो, मेरो संस्कारी बेनीघाट हो, मैले बिहा आएँ। अनि 47 सालमा अनि पोखरामा चाहिँ बिहा बसेँ। अनि 49 साल विक्रम जन्मेँ। अनि त्यतिखेर चाहिँ मैले त्यो चाहिँ चितवन लगेर गएँ, त्यतिखेर चाहिँ विक्रम चाहिँ चितवन लिएर गएर उनी जन्म्यो। धेरै दिन बस्नु पनि पाएको होइन, जन्मेको चाहिँ त्यही एक महिना भएको मैले लिएर आएँ, पोखरा लिएर आएँ। लिएर आएँ, ऊ यहीँ सानैबाट हुर्क्यो, छोरी यहीँ पोखरा जन्मेको हो, मेरो ममता छोरी हो, उहाँ मेरो ज्वाइँ हुनुहुन्छ। पोहोर परार छोरी ज्वाइँको बिहा गरिदिएँ, छोरोको पहिले गर्नुभन्दा पहिले छोरी ज्वाइँको बिहा गरिदिएँ मैले। अब छोरो पढ्दै थियो, छोरी
छोराको कहिले गर्ने त? छोराको कहिले गर्ने त?
अब छोराको त राम्रो जस्तो अब छोराले राम्रो व्यवस्था गरेर आयो भने होइन, राम्रो व्यवस्था गरेर आयो भने राम्रो व्यवस्था हाम्रो बाबुआमाको चित्त बुझाउने, बाबालाई राम्रो ठाउँमा राख्यो भने छोराको बिहा गर्न केही समय लाग्दैन नि, होइन?
अलि गर्न दिनुहोस्, अलि सङ्गीतमा गर्न दिनुहोस्।
हो नि भनेको आइडल त हुनु पऱ्यो होइन। हाम्रो भने जस्तो भएपछि त बिहा गर्न छैन नि होइन।
ठिकै छ।
ए त्यस्तै कारणले अनि विक्रम राम्रो छ, अहिलेसम्म राम्रै गर्दैछ, अहिले नेपाल आइडलमा गर्छ। अब सबै स्ट्रिमरहरूले, सबै देशभरिको स्ट्रिमर, नेपाल देशको स्ट्रिमरहरूले अहिलेसम्म नेपाल आइडलसम्म ल्याइदिनु भएको छ। अहिले विक्रमको भोट कसरी पुगेन, भोट त पुग्नु पर्ने, हामीले भोट त हालेको छौँ नि, तर कसरी पुगेन भन्ने हामीले यो कन्फ्युज भयौँ कि हामी यो अझै पनि बुझ्दैछौँ हामीले कसरी भोट पुगेन भनेर होइन। त्यो यो चाहिँ हामीले बुझ्दैछौँ अनि हामीले जान्दैछौँ होइन।
सबैलाई
खिचिहाल्ने अनि
दिदी एकचोटि यता उभिनुहोस् त। यसो दुई पाँच ल अलि। होइन, सिङ्गल बनाउनु मिलिहाल्छ क्रप गरेपछि किन धेरै खिच्नु भइहाल्यो नि। ल ल है, पत्रकार सब लाग्नु पर्यो है। उता हेर।
भयो?
ल भयो। दिदीबहिनीले खिच्यो भने अलि चाहिँ भोट चाहिँ होइन।
बढ्छ कि?
ल, wish you all the best है। हाम्रो आशीर्वाद छ। पोखरा नउर्ले जस्तो लाग्यो, उर्लिरहेको छ, आत्तिनु पर्दैन। ल।
हो, यसको एउटा खिचिदिने ल।
किन तिमी?
यो खिचिदिनु त दाइ। ल।
विशाल।
ल, ल,
आज भोलि
आइहाल्छ।
नत्र पर्सि त दाइ पनि हाल्छ।
दाइ, बाबु है। दाइ, बाबु, ल। ल,
ल, यहाँ के बस्छ?
हिजो बेलुका हेरेको नि।
तिमी यता।
फोटो खिच्ने भनेर आएको कि।
त्यो बिचरा
ए यो
बाबुलाई साइडमा राखेको।
फोटो भन्ने चिज कति लाग्छ? सुरेश, सुरेश।
हजुर।
यो राख्दा ल, हामी हेरौँ। आजै फर्किने हो बाबु?
अहिले मैले एयरपोर्टमा स्वागत गरेँ नि, त्यो फोटो हालिदिएछ नि, त्यसले यिनीहरूले धेरै भएको छ कि त्यसपछि।
बाबु तल जानु।
कतिजना आउनु साथीहरू?
होइन, अहिले हालेर जितेपछि त जितिहाल्यो, अहिले हालेर भोट
कसो गर्नु भन्नु? अब हात त फेरि
यहाँ खिच्ने कि मैले
त्यसो भए यसो गर्छु म, त्यहाँ सम्पर्क भएपछि अनि फोन
यसो सेल्फी खिच्छ अरे त्यो बाबु। पक्का कान्छे। ल, यसो खिच, यसो खिच, यसरी औँला हाल ल।
ठिक छ,
है पहिला।
हुन्छ, म यहाँ फेरि यसो छ, अब अस्ति
दाँत नदेखाएको बाबु।
ल ल कान्छी एउटा हो त्यसले सेल्फी।
होइन, यो चाहिँ हामीले बुझ्दैछौँ अनि हामीले जान्दैछौँ होइन। त्यही भएर
हिजो मात्रै मैले समाचारमा देखाएको थिएँ, एउटालाई हालेको भोट अर्कोलाई गइरहेछ भनेर होइन, यो टेक्निकल इरर हो भनेर पनि भन्नुभएको छ। के यसको बारेमा पनि के भन्नु?
उहाँ एकछिन तल जानुभयो।
यो समाचारै आइसकेको छ, मसँग पनि स्क्रिनसट।
त्यही भन्छ, त्यस्तै पर्छ।
यो यसको कुरा यो रविले लाइभ
डाइरेक्टर साहबले
उहाँ आइपुग्नुभयो।
के भयो खास हो चाहिँ के भन्नु?
डाइरेक्टर साहबलाई प्रश्न आयो यहाँ।
भोलि फेरि हामीले विक्रमलाई गरेको भोट अर्कालाई गइदियो भने
अलिक अफिसियली गर्नु। सो यो चाहिँ यस्तो हुन्छ कि हामीले पनि हाम्रो एउटा आइडल एउटा प्रोग्राम आफ्नो किसिमको छ, एउटा प्रडक्सन हुन्छ त्यसको। त्यसबाहेक पनि तपाईँको टेक्निकल चिजहरू जस्तो हामी अरूमा डिपेन्ड हुन्छौँ कि, र यो टेक्निकलमा डिपेन्ड हुनेमा एउटा अर्को भनेको हाम्रो एसएमएस पनि हो। सो र एसएमएस भनेको हाम्रो हामी आफैले गर्दैनौँ, त्यो कसैलाई हामीले जिम्मा दिन्छौँ, उहाँले एउटा कोड बनाउनुहुन्छ अनि उहाँहरूको पर्टिकुलर कोड, जस्तै विक्रमको 2 3 2 3 3 छ, 3 छ, विक्रमको 3 भयो, अरूको 10 छ होइन। त्यस्तो किसिमको आफ्नै एउटा जुन भोट गरिसकेपछि एउटा रिप्लाई जेनेरेट हुन्छ, अटो जेनेरेट हुने चिज हुन्छ कि त्यो। र त्यो केसमा हिजो रविको केसमा 10 टाइप गर्दाखेरि, 10 टाइप गरेर पठाउँदाखेरि thanks for voting Amit भनेर पनि आयो। त्यो हाम्रो धेरैमा कम्प्लेनहरू पनि आयो र हामीले त्यो हेऱ्यौँ पनि। त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा टेक्निकल एरर भएको हो, त्यसमा कुनै पनि हजुर
अहिले त यसले केही नहोला, पछि आइडल भइसकेपछि यसैले तपाईँहरूलाई फेरि अप्ठ्यारो पार्न सक्छ होइन?
होइन जस्तो अब हामीले पनि त्यो एकदमै हामीले हिजो पनि एकदम महसुस गरेका थियौँ त्यो, र हामीलाई थाहा पनि छ यो ठुलो मिस्टेक हो भनेर। र अभियसली तर एउटा कुरा कस्तो भन्दाखेरि त्यसले एउटा तपाईँलाई एउटा सिचुएसन क्रिएट गर्छ, तर तपाईँको त्यसमा भनौँ न त्यो जजमेन्टमा त्यसको केही पनि त्यस्तो फरक पर्दैन कि।
यसले त सबैलाई असर गर्छ नि त।
जस्तो भोटिङ सिस्टम जस्तो तपाईँले हिजो केसमा 10 टाइप गरेको थियो भने त्यो 10मै जाने हो होइन। त्यो जुन अटो जेनेरेट भएर जुन मेसेजिङ आउँथ्यो, रिप्लाई आउँथ्यो, त्यसमा केही प्रब्लम भएको थियो र सायद तपाईँले हेरिया पनि हाल्नुभयो होला हिजो प्रोग्राम पनि त्यस्तो भइदिएको भए, त्यस्तो केही चिज भएको भए सायद अमित पनि आउट हुने थियो होला होइन, सायद हिजो रवि आउट हुन्थ्यो होला, त्यस्तो केही चिज भएको भए त्यो त्यसमा त्यो तपाईँको रिजल्टमा केही फरक पर्ने, त्यो कहिलेकाहीँ आउने समस्या हो। त्यो हिजो हामीले फेस गऱ्यौँ र हामी यति प्रतिबद्धता हामी दिन्छौँ कि अब आइन्दा यस्तो नहोस् अथवा।